कोर्स स्टार्टबाटै भइरहेछ। ल अगाडि बढौँ। अब तपाईँलाई सबभन्दा पहिले यहाँ एउटा क्वेसन लेख्नुहोस्, क्वेसन लेख्नुहोस् यसको। सबभन्दा पहिले वाच्य भनेको के हो, वाच्य भनेको के हो भनेर क्वेसन सोधो। क्वेसन तपाईँलाई वाच्य भनेको के हो भनेर क्वेसन सोधो है। वाच्य भनेको के हो भनेर क्वेसन सोधो भने अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि है, यसमा जाउँ। अब यो वाच्य भनेको के हो भनेर क्वेसन सोधो, यहाँ पछाडिपट्टि 2 नम्बर दियो जाँचमा सोध्ने, अथवा यसका प्रकार लेख्नुहोस् भन्दा। अब वाच्य भनेको भनाइ भन्नुभयो भने त नम्बर त उयो हात लागेको लागै भयो होइन। अब तपाईँले के गर्नु पर्यो भने हजुरको भाइबर वाट्सएपमा सकियोस् भने एन्सर राइटिङ गरेर हजुरलाई पठाई फिडब्याक लिन सक्छु भन्नुभएको छ गुन्जन ठाकुरजीले। यतै आउनु लिएर है, यतै आउनु लिएर। ल सरोज श्रेष्ठलाई चाहिँ के भयो, किन आत्तिनु भएको छ? असै सरोज श्रेष्ठ किन आत्तिनु भएको छ? एकदम आत्तिनु भएको छ त उहाँ। नआत्तिनु न, बिस्तारै गर्नुपर्छ। असै एपिएफमा 4-5वटा क्वेसन आउँछ, यहाँ 3-4वटा क्वेसन आउँछ। हुन्छ सुनिल पण्डितजी, तपाईँले भनेको एकदम राइट हो। ल अब वाच्य भनेको के हो भन्यो भने वाच्य भनेको के हो अब लेख्नुहोस् यहाँ। कुनै पनि वाक्यमा लेख्नु, यसलाई सार्नु र अहिले एकछिनमा घोक्नुपर्छ है। कुनै लेसन सकिया छैन, शब्दवर्ग अलिकति पढियो, बाँकी सबै अगाडि बढिरहेछ। अब यहाँ कुनै पनि वाक्यमा रहेका शब्दको प्रमुखताका आधारमा, कुनै पनि वाक्यमा रहेका शब्दको प्रमुखताका आधारमा, प्रमुखताका आधारमा वाक्यमा रहेका शब्दको प्रमुखता है भन्यो भने प्रमुखताका आधारमा क्रियाको रूप बदल्ने तरिका, क्रियाको रूप परिवर्तन, क्रियाको रूप परिवर्तन गर्ने तरिकालाई, क्रियाको रूप परिवर्तन गर्ने तरिकालाई वाच्य भनिन्छ। ल परिभाषा यो। अब यहाँ कुनै पनि वाक्यमा रहेका शब्दको के का आधारमा, प्रमुखताका आधारमा क्रियाको रूप फेर्ने तरिकालाई वाच्य भनिन्छ। यो क्लास सधैँ हुन्छ सेरुजी, सधैँ हुन्छ त। अव्यय भनेको के हो भनेर सोध्दै हुनुहुन्छ यतिखेर। अव्यय भनेको अविकारी शब्द हो। क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादि बोधक र निपात अव्यय हुन्। क्रियाको रूप परिवर्तन हुने भन्नाले क्रियाको रूप फेर्ने तरिका चाहिँ वाच्य हो। कसको प्रमुखताका आधारमा? वाक्यमा रहेका शब्दको आधारमा। अब यहाँ यो वाच्य भयो। अब यहाँनिर नम्बर क मा जानुस्। क नम्बरमा यिनीहरू वाच्यहरू 3 प्रकारका हुन्छन्। एउटा चाहिँ कर्तृवाच्य हुन्छ, कर्तृवाच्य हुन्छ, कर्तृवाच्य। अब कर्तृवाच्य कस्तो हुन्छ हेर्नुहोस्। कर्ता प्रमुख हुने, प्रमुख हुने, कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ है। रूप परिवर्तन नहुने शब्द नै अव्यय हो। अब यता लागौँ न, वाच्यतिर लागौँ। अब यहाँ जाउँ। कर्तृवाच्य, कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ। कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ।
अब यहाँ हेर्नुहोस्, अब उदाहरण, राम पाठ पढ्छ, राम पाठ पढ्छ, यो कर्तृवाच्य हो। यो एनआइडी को सिलेबसमा छैन भने पढ्नु पर्दैन, जसको सिलेबसमा छ त्यसले मात्रै पढ्नुपर्छ, जसको सिलेबसमा छैन उहाँहरूले यो पढ्नु पर्दैन। कसको सिलेबसमा छ त्यसले मात्रै पढ्नुपर्छ। यो कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ। राम कर्ता हो, पाठ कर्म हो, पढ्छ क्रिया हो। यो राम अनुसार पढ्छ राखेको, यदि यही ठाउँमा सीता राख्यो भने है, एउटै यसैमा सीता राख्यो भने यहाँ पढ्छे हुन्छ। यो अनुसार, यो कर्ता अनुसार क्रिया राख्ने, कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियाको रूप फेर्ने तरिका वाच्य हो। यो राम अनुसार पढ्छ भयो है, क्रिया यो कर्ता प्रमुख भयो। अब नम्बर खमा जानुहोस्। ख नम्बरमा कर्मवाच्य। कर्मवाच्य भनेको के? केही बुझ्नु पर्दैन। राम खाना खान्छ, सीता खाना खान्छे, हो यति लेख्नुहोस्। ए केही बुझ्नु पर्दैन है रविजी। कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ लेख्नुहोस्। यो प्रश्नको उत्तर लेखाएको मात्रै हो, मैले बुझाएको छैन। यो सकेपछि अनि वाच्य बुझ्ने हो बल्ल। यो भयो। अब कर्म प्रमुख हुने वाच्य भनेको के हो भन्दा ए रामद्वारा खाना खाइन्छ भन्यो भने यो चाहिँ यो कर्म अनुसार यो क्रिया राखेको हुन्छ। यस्तो भएपछि यो चाहिँ के हुन्छ त भन्दा कर्म प्रमुख हुन्छ। कर्म प्रमुख हुने वाच्यलाई अब परिभाषा लेख्नु पर्यो भने कर्म प्रमुख हुने भनेको मतलब के हो? कर्म अनुसार क्रिया राख्ने वाच्यलाई कर्म वाच्य भनिन्छ। कर्म प्रमुख हुने वाच्यलाई कर्म वाच्य भनिन्छ। उदाहरण चाहिँ यो राख्नुहोस् है। र नम्बर ग मा भाववाच्य। भाववाच्य भनेको के हो त भन्दाखेरि चाहिँ यो क्रिया प्रमुख हुने वाच्यलाई भाववाच्य भनिन्छ है। यति बुझ्नु त कर्म र भाववाच्यमा लाई हटाउनु पर्छ सर, त्यहाँ पुगिएकै छैन। वाच्य परिवर्तन त मैले पुगेकै छैन। तपाईहरू सुन्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ कि के चाहिँ गर्दै हुनुहुन्छ, विचार गर्नु है। मैले यो क्वेसन लेखेँ, वाच्य भनेको के हो भने मैले यहाँ अब वाच्य कति प्रकारका हुन्छन् भने ल वाच्यका प्रकार लेख्नुहोस् भन्यो क्वेसन त्यो भन्यो। त्यो क्वेसन सोध्यो भने हो यति एन्सर लेख्नुपर्छ। यति यति बुझ्नुभयो? यति कर्तृवाच्य लेख्नुहोस् पहिले, यसको परिभाषा लेख्नु पहिले। यो परिभाषा हो यो हैन। यो के छ भन्दा कुनै पनि वाक्यमा रहेका शब्दको प्रमुखताका आधारमा क्रियाको रूप फेर्ने तरिकालाई वाच्य भनिन्छ है। सिलेबस हेर्नु न, सिलेबस रोयजी, आशा रोयजी, त्यो सिलेबसमा हेर्नु त छ कि छैन? छ भने पर्छ, छैन भने पर्दैन। अब यहाँ यो परिभाषा लेख्नुभयो। अब वाच्य तीन प्रकारका हुन्छन् भन्नुहोस्। कर्तृवाच्य लेख्नुहोस् पहिले, अनि कर्तृवाच्य कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ भनेर लेख्नुहोस्। अनि त्यहाँपछि छैन भने पर्दैन, आशा रोयजी छैन भने पर्दैन। अब यो लेख्नुहोस्, अनि यहाँनिर कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ भनेर लेख्नुहोस्। अनि यो उदाहरण दिन्छु, रामपाठ पढ्छ, सीता खाना खान्छे है, यस्तै खालको लेख्नुहोस्। अब दोस्रो कर्मवाच्य लेख्नुहोस्, कर्मवाच्यको यो उदाहरण दिनुहोस्। अनि अर्को भाववाच्य लेख्नुहोस्, यसको उदाहरण दिनुहोस् एउटा। यहाँ रामद्वारा हाँसिन्छ, रामद्वारा हाँसिन्छ, यस्तो खालको उदाहरण दिनुहोस्। यो भाववाच्य भयो, यो कर्मवाच्य भयो, यो कर्तृवाच्य भयो। यति बुझ्नुभयो यो कुरो? यो प्रश्नको उत्तर यो लेख्ने भन्ने बुझ्यो भने भइगयो।
अब यस पछाडि वाच्य परिवर्तन कसरी गर्ने भन्ने कुरा चाहिँ अब यो सकिएपछि मात्रै। यो सक्नु त पहिले सक्नुभयो, यो सक्नु। वाच्य भनेको के हो? यस वाच्यका प्रकार लेख्नुहोस् भन्यो भने यति लेख्नुपर्छ। यति लेख्नुभयो भने अब यति लेखिसकेपछि अब मात्रै वाच्य परिवर्तनतिर हामी लाग्छौँ। ल, यो क्वेसनको एन्सर, यो क्वेसन आइहाल्न सक्छ है, त्यो क्वेसन आइहाल्यो भने त्यो गर्ने। अब वाच्य परिवर्तन, अब चाहिँ हामी वाच्य परिवर्तनतिर लाग्छौँ। वाच्य परिवर्तनतिर लाग्छौँ। कर्मवाच्य र भाववाच्य एउटै होइन, एउटै भए त तीन प्रकारको हुँदै हुँदैन थियो। कर्मवाच्य र भाववाच्य फरक हो है, फरक हो। फरक भएकै कारणले तीन प्रकारको वाच्य भएको। कर्मवाच्य र भाववाच्य एउटै हुन्थ्यो भने त दुई प्रकार मात्रै हुन्थ्यो नि त फेरि, होइन? त्यसरी अब हेर्नु है त ल। अब तपाईँले वाच्य परिवर्तन गर्ने बेलामा सबैभन्दा पहिले के काम गर्नु पर्यो भन्दाखेरि नि, सबैभन्दा पहिले वाच्य चिन्नु पर्यो। भाववाच्यको परिभाषा लेख्नु पर्यो भने क्रिया प्रमुख हुने वाच्य भनेर लेखिदिएको थिएँ त मैले। क्रिया प्रमुख हुने वाच्यलाई भाववाच्य भनिन्छ, कर्म प्रमुख हुनेलाई कर्मवाच्य भनिन्छ, कर्ता प्रमुख हुनेलाई कर्तृवाच्य भनिन्छ भनेर लेखिदिएको थिएँ, उदाहरण पनि दिएको थिएँ त साथी बिर्सिनु भयो कि क्या हो है। सरल मिश्र पनि पढ्ने हो, सरल मिश्र त अर्को हो टपिक, अर्को 2 मार्क्सको क्वेसन आउँछ। अब यहाँ जानु, सबभन्दा पहिले तपाईँले के काम गर्ने भन्दा क्वेसन हेर्ने बित्तिकै पहिले वाच्य चिन्ने। तपाईँलाई सोधेको क्वेसन कर्तृवाच्य छ कि कर्मवाच्य छ कि भाववाच्य छ भनेर पहिले यो वाच्य चिन्ने, बुझ्नुहोस् है। पहिले वाच्य चिन्ने है। ध्यान नदिनेहरू यस्तै हुनु अब यतातिर पढ्दैछ अर्कैतिर क्वेसन सोधेको छ होइन, अलिक ध्यान दिएर लागे पो हुन्थ्यो त साथीहरूले, अलिक ध्यानै दिनुहुन्न अनि के गर्नु बुझिँदैन। अब हेर्नु, सबभन्दा पहिले कुनमा छ भनेर जान्ने। नम्बर 2 मा कुनमा छ भन्ने कुरा पत्ता लागिसकेपछि अब यो कुनमा जान्छ अथवा कुनमा परिवर्तन हुन्छ भन्ने कुरा थाहा हुन्छ। कुनमा जान्छ, परिवर्तन कुनमा गर्ने यो थाहा पाउनुपर्छ। सधैँ तपाईँलाई यो वाच्यमा लैजाऊ भन्दैन। नम्बर 3 मा यसका अलिकति नियम छन्, हो त्यो नियम जान्नुपर्छ। यति कुरा जान्नुपर्छ तपाईँले। वाच्य परिवर्तन गर्नुभन्दा अगाडि प्र्याक्टिस गर्दा अथवा अभ्यास गर्दा यति तीनवटा कुराहरू जान्नुपर्छ है। उक्ति परिवर्तन र वाच्य परिवर्तन एउटै होइन, छुट्टै हो, छुट्टै हो, सबै छुट्टै छुट्टै हुन्छ नि है, सबै छुट्टै छुट्टै हो। उक्ति परिवर्तन छुट्टै हो, वाच्य परिवर्तन छुट्टै हो। अब यो हामी अहिले वाच्य परिवर्तन पढ्दैछौँ, यो पढिसकेपछि उक्ति परिवर्तनको पनि अलिकति कुरा गरौँला, तर आज होइन भोलि। अब यहाँ जानुस्। अब सबैभन्दा पहिले तपाईँले कुनमा छ भन्दा वाच्य कुनमा छ भनेको वाच्य कसरी चिन्ने त? पहिले तपाईँले वाच्य कुनमा रहेछ क्वेसन, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य मध्ये क्वेसन कुन वाच्यको सोधेछ भनेर थाहा पाउनु पर्यो। यहाँनिर वाच्य कसरी चिन्ने, कसरी चिन्ने भन्ने अभ्यास गरौँ। अब वाच्य कसरी चिन्ने, कर्तृवाच्य छ कि कर्मवाच्य छ कि अथवा चाहिँ भाववाच्य छ भनेर कसरी चिन्ने भन्दा सबभन्दा पहिलो 1 नम्बरमा कर्तृवाच्य, कर्तृवाच्य चिन्ने तरिका हेर्नु है। कर्तृवाच्य कसरी चिन्ने भन्दा कर्तामा बाट वा द्वारा नजोडेको, कर्तामा द्वारा वा बाट नजोडेको रहेछ भने कर्तृवाच्य हुन सक्छ एउटा। अर्को चाहिँ त्यो धातुमा यस्तो इ भनेको यो इ यस्तो पनि हुन्छ हैन, यो इ नगाँसेको रहेछ भने यो कर्तृवाच्य हुन्छ। कर्तृवाच्य चिन्ने दुईटा तरिका छन्, एउटा यो कर्तामा द्वाराबाट नगाँसेको र अर्को चाहिँ क्रियाको धातुमा इ नगाँसेको हुन्छ। अब यहाँ उदाहरणको लागि राम खेत खन्छ, यो कुन प्रकारको वाक्य होला, वाच्य होला? फर इक्जाम्पल राम खेत खन्छ, राम भन्ने कर्तामा द्वारा वा बाट गाँसेको छैन, यो खन्छको खन धातुमा इ गाँसेको छैन, यो कर्तृवाच्य हो। त्यस्तै गरिकन यही ठाउँमा हरि हाँस्छ, हरि हाँस्छ भन्यो भने यो हरि भन्नेमा द्वाराबाट छैन, त्यसकारण कर्तृवाच्य भयो। यो हाँस धातुमा इ गाँसेको छैन, त्यसकारण यो कर्तृवाच्य भयो। कर्तृवाच्य हेर्नुहोस् है, अब कर्तृवाच्य कर्ता अनुसार क्रिया राखेको हुन्छ, त्यो पनि हो एउटा। अर्को कुरो चाहिँ यसो हेर्दाखेरि कसरी थाहा पाउने भन्दा यहाँ कर्तामा द्वाराबाटै छैन, यहाँ धातुमा इ पनि छैन, त्यसकारण यो कर्तृवाच्य। अब यहाँ फेरि तपाईँले दुईटा कुरा बुझ्नुपर्छ, यो कर्ता हो, यो कर्म हो, यो क्रिया हो, यो कर्ता हो, यो क्रिया हो। काम गर्नेवाला सजीव कर्ता हुन्छ, कामको असर जसलाई पर्छ त्यो कर्म हुन्छ, र जे काम गर्ने हो त्यो क्रिया हुन्छ। भनेपछि यसमा कर्ता कर्म क्रिया छ, यसमा कर्ता र क्रिया मात्रै छ, कर्म छैन, हैन, कर्म छैन। कर्म भएको सकर्मक क्रिया हुन्छ, सकर्मक हुन्छ, कर्म भएको सकर्मक हुन्छ। यस्तो कर्म नभएको के हुन्छ? अकर्मक हुन्छ। यो कर्म भएको सकर्मक कर्तृवाच्य हुन्छ, कर्म नभएको अकर्मक कर्तृवाच्य हुन्छ, अकर्मक कर्तृ हुन्छ। कर्तृ सकर्मक कर्तृ र अकर्मक कर्तृ गरी दुई खाले कर्तृवाच्य भए। यसरी बुझ्नु पर्यो। तपाईँले हेर्ने कहाँ हो भन्दा यहाँ कर्तामा हेर्ने। यो कर्तामा द्वाराबाट नलेखेको देख्ने बित्तिकै यो कर्तृ हो भन्ने कुरा क्लियर भइहाल्छ। यहाँ कर्तामा द्वाराबाट नजोडेको देख्ने बित्तिकै यो कर्तृ हो भन्ने कुरा क्लियर भइहाल्छ। अब कर्ता छैन भने क्रिया हेर्नु पर्यो, कर्ता छैन भने क्रिया हेर्नु पर्यो। अब क्रिया हेर्ने बेलामा धातुमा यी छैन, यसमा पनि धातुमा यी छैन, यहाँ पनि धातुमा यी छैन, यसमा पनि धातुमा यी छैन। धातुमा यी नलागेको कर्तामा द्वाराबाट नजोडेको कर्तृवाच्य हुन्छ भने मैले। त्यसो भए यो पनि कर्तृवाच्य, यो पनि कर्तृवाच्य हो। यसरी कर्तृवाच्य चिन्ने। अब जति लामो वाक्य भए पनि कर्ता र क्रिया हेर्ने हो, त्यहीबाट कर्तृवाच्य चिनिन्छ। चिन्नुहुन्छ कर्तृवाच्य। अब यहाँ 2 नम्बरमा अब कर्मवाच्य कसरी चिन्ने? कर्मवाच्य कसरी चिन्ने? कर्मवाच्य कसरी चिन्ने? कर्मवाच्य कसरी चिन्ने त? ल जानुस् अब अर्को। सीता खेत खन्छिन् कर्तृवाच्य है, सीता खेत खन्छिन् कर्तृवाच्य हैन। अब यहाँ भयो। अब यहाँनिर जानुस्, यहाँनिर अब यसमा कर्मवाच्य चिन्हलाई के हुनुपर्छ भन्दा कर्तामा कि त बाट हुनु पर्यो कि त द्वारा हुनु पर्यो है। यी लागेन, धातुमा लागेन, खन धातुमा लागेन नि, खन धातुमा लागेन नि, त्यो त छीमा लागेको हो घिमिरेजी, त्यो त छीमा लागेको, खन्नु नमा लाग्नु पर्यो नि, धातुमा लाग्नु पर्यो नि हैन। अब यहाँ द्वाराबाट नलागेको, नगाँसेको, यदि कर्तामा द्वारा वा बाट नगाँसेको छ भने कर्तृ हुन्छ हैन, कर्तृ हुन्छ। अब यो कर्तृवाच्य भयो, सरी कर्मवाच्य भयो। अर्को कर्मवाच्य चिन्ने क्रिया हेरेर कसरी चिन्ने भन्दा धातुमा ई लागेको सकर्मक क्रिया है, धातुमा ई लागेको सकर्मक क्रिया छ भने है, धातुमा ई लागेको सकर्मक क्रिया छ भने कर्मवाच्य हुन्छ। अब यहाँ जानुस्, रामद्वारा खेत खनिन्छ, रामद्वारा खेत खनिन्छ भनेपछि यहाँ हेर्नु नै, खन धातुमा ई गाँसियो, राम भन्ने कर्तामा द्वारा गाँसियो। अब यो खनिन्छ भन्ने क्रिया सकर्मक भए भनेपछि यो कर्मवाच्य भयो। कर्मवाच्य यसरी गर्नु पर्यो। फर्स्ट यसरी। अब हेर्दै जाउँ है, अब यस्तै गरी हेर्दै जाउँ। अब यहाँ फर्स्ट पोइन्टमा योमा कर्तामा द्वाराबाट गाँसेको हुन्छ, अनि उतापट्टि धातुमा ई गाँसेको हुन्छ र यो क्रिया सकर्मक हुन्छ भने यो कर्मवाच्य हुन्छ है। नगाँसेको भयो भने कर्तृ हुन्छ, नगाँसेको भयो भने कर्तृ हुन्छ। यसरी यहाँ गाँसेको है, यहाँ नगाँसेको भनिएछ, हेर्नुहोस् है, यहाँ नगाँसेको भनिएछ नि त। हो, एकदम ठिक छ। अब यहाँनिर हेर्नुहोस्, यहाँ हरिद्वारा खाना खाइन्छ, यो कर्ता, यो कर्म, यो क्रिया, कर्ता कर्म क्रिया हो होइन, कर्ता कर्म क्रिया भयो। अब यो क्रिया चाहिँ यहाँ कर्म सहित छ, सकर्मक क्रिया भयो। धातुमा ई लागेको छ, कर्तामा द्वारा गाँसेको छ, क्रिया सकर्मक छ भनेपछि यो कर्तृवाच्य बन्यो है त, यो सरी यो कर्मवाच्य बन्यो। अब यसबाट यति हेरौँ। अब नम्बर ग 3 नम्बरमा जानुस्। 3 नम्बरमा सकर्मक र अकर्मक भनेको के, एकैछिन पर्खिनु ल, यो सकौँ अनि त्यहाँबाट बताउला। अब यहाँनिर 3 नम्बरमा अब भाववाच्य चिन्नुहोस्। भाववाच्य चिन्ने तरिका पनि त्यही दुईटा हो। एउटा चाहिँ के हुन्छ भन्दा कर्तामा द्वारा जोडेको हुन्छ, अर्को द्वारा वा बाट जोडेको हुन्छ, द्वारा वा बाट जोडेको हुन्छ, कर्तामा द्वारा बाट जोडेको हुन्छ, गाँसेको हुन्छ। एउटै कुरा चाहिँ यहाँ गाँसेको, यहाँ पनि गाँसेको, गाँसेको र जोडेको भनेको एउटै हो। अब एउटा शर्त यो, अर्को शर्त के हो भन्दा धातुमा ई गाँसेको, यो ई त यसरी पनि बस्दिन्छ नि त कोही कोही बेला होइन। अब ई गाँसेको अकर्मक हुन्छ भाववाच्यमा। यसो हेर्दाखेरि भाववाच्य र कर्मवाच्य उस्तै देखिन्छन् है, भाववाच्य र कर्मवाच्य उस्तै देखिन्छन्। अब यहाँ पछि तपाईँ लाग्नुहुन्छ, अब यहाँ जानुस्, रामद्वारा सुतिन्छ, रामद्वारा सुतिन्छ, यो भाववाच्यको उदाहरण भयो। यो कर्ता हो, यो कर्ता हो, यो क्रिया हो। कर्म छ कि छैन यसमा? छैन भने यो अकर्म क्रिया भयो। कर्म छैन भने अकर्म क्रिया भयो। यसरी हेर्नु पर्यो। हरिद्वारा हाँसिन्छ, हरिद्वारा रामद्वारा सुतिन्छ, यस्ता वाक्य। यो अकर्मक भयो नि, यहाँ कर्म छ त बिचमा? छैन, यो अकर्मक भयो। यहाँ कर्म छ, यो सकर्मक भयो। कर्मवाच्य र भाववाच्य हेर्दा उस्तै देखिन्छन्, तर कर्मवाच्यमा सकर्मक क्रिया हुन्छ, भाववाच्यमा अकर्मक क्रिया हुन्छ। ल, अब यति कुरा भयो। अब यस पछाडि यो सकर्मक क्रिया र अकर्मक क्रिया चिन्नुहोस् है। अब सकर्मक क्रिया र अकर्मक क्रिया चिन्नुहोस्। कर्मवाच्य र भाववाच्य उस्तै हुन्छन् हेर्दाखेरि, तर के फरक भयो त भन्दा कर्मवाच्यमा सकर्मक क्रिया हुन्छ, भाववाच्यमा अकर्मक क्रिया हुन्छ, यति फरक। अब यहाँ अब यो यसको काम गरौँ है। एकछिन सकर्मक र अकर्मक क्रिया चिन्नु ल। एकछिन सकर्मक र अकर्मक चिन्ने तरिका के भन्दा के अथवा कसलाई भनेर क्वेसन सोध्यो भने हैन, उत्तर आउने क्रिया, उत्तर आउने क्रियालाई सकर्मक क्रिया। यही क्वेसन सोद्धा उत्तर नआउने चाहिँ, उत्तर नआउने हो भने चाहिँ यो चाहिँ अकर्मक क्रिया हुन्छ, अकर्मक क्रिया हुन्छ। एक दुईवटा उदाहरण हेर्नु है। राम खाना खान्छ। यो खान्छ भन्ने क्रिया कस्तो क्रिया? सकर्मक कि अकर्मक? यहाँ कर्म सहित छ त सकर्मक, बुझ्नुभयो नि? यही के खान्छ भन्दा खाना आयो त, खाना के खान्छ के भनेर क्वेसन सोध्नु पर्यो नि त। के खान्छ? खाना। यो उत्तर आयो, सकर्मक भयो है। त्यस्तै गरिकन चाहिँ राम हाँस्छ भन्यो। राम हाँस्छ भन्यो भने यहाँ छ कर्म छ कि छैन? कर्म छ कि छैन? हेर्नु त, यहाँ कर्म छ, यो कर्ता हो, यो क्रिया हो, बिचमा कर्म छैन, छ कि छैन? यस्तो नभएको क्रिया चाहिँ अकर्मक क्रिया, अकर्मक क्रिया छैन है, छैन। यो छैन भने अकर्मक, यो छ, यो सकर्मक है त। आफू त सुतिन्छ, भाववाच्य हुन्छ है त। ल यसरी हेर्नु पर्यो सकर्मक क्रिया र अकर्मक क्रिया। के गर्छ होइन क्वेसन, के गर्छ होइन नि क्वेसन नवीन घिमिरेजी, के मात्रै, के भन्दा खाना भने जस्तै, के भन्दा हाँस्छ भन्छ, उत्तर आउँछ? आउँदैन होइन। के गर्छ होइन क्वेसन, के मात्रै अथवा कसलाई मात्रै, के गर्छ, के खान्छ, के सुत्छ, के उठ्छ भन्ने होइन के, के मात्रै वा कसलाई मात्रै क्वेसन सोद्धा आउने उत्तर आउँछ भने सकर्मक क्रिया हुन्छ, आउँदैन भने अकर्मक क्रिया हुन्छ। यसरी बुझ्नु पर्यो। भनेपछि यसरी भाववाच्यमा सकर्मक क्रिया हुनु हुँदैन, कर्मवाच्यमा अकर्मक क्रिया हुनु हुँदैन। अब यसमा जाउँ, कुनमा जान्छ भन्ने बेलामा कुनमा जान्छ अथवा तपाईँलाई दिएको क्वेसन तपाईँले कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य मध्ये कुनमा छ भनेर चिन्नुभयो भने चिनिसकेपछि अब कुनमा जान्छ हेरौँ है, कुनमा जान्छ। कर्तृ, कर्म, भाव गरेर तिनवटा वाच्य छन् होइन? वाच्य कतिवटा छन्? कर्तृ, हाँस्छ, अकर्मक हो उज्जवल छेत्रीजी। अब कर्तृवाच्यमा चाहिँ सकर्मक क्रिया पनि हुन्छन्, अकर्मक क्रिया पनि हुन्छन्। सकर्मक अकर्मक दुवै हुन्छन् कर्तृवाच्यमा है। अब त्यसो भए कर्मवाच्यमा के हुन्छन्? सकर्मक क्रिया मात्रै हुन्छन्, सकर्मक क्रिया मात्रै हुन्छन्। भाववाच्यमा अकर्मक क्रिया मात्रै हुन्छन्, अकर्मक क्रिया मात्रै हुन्छन्। त्यसो भए कुन वाच्य कुनमा जान्छ? सामान्यतया सामान्य कन्डिसनमा कर्तृवाच्य र कर्मवाच्य आपसमा, भाववाच्य आपसमा परिवर्तन हुँदैनन्। बुझ्नुभयो नि? बुझ्नुभयो? यहाँ हेर्नुहोस्, कर्मबाट भावमा जाँदैन, भावबाट कर्ममा जाँदैन, एक आपसमा यता परिवर्तन हुँदैनन्। तपाईँको क्वेसन कर्मवाच्यमा रहेछ भने कर्तृवाच्यतिर जान्छ, कर्तृवाच्यतिर जान्छ। तपाईँको क्वेसन भाववाच्यमा रहेछ भने कर्तृवाच्यतिर जान्छ। तपाईँको क्वेसन कर्तृवाच्यमा रहेछ भने कहाँ जान्छ लु भन्नुहोस्, भन्नुहोस् त। यही हुन्छ, यही हुन्छ, इङ्ग्लिसको क्लास यतै हुन्छ, बस्दै गर्नुहोस् है त। अब कर्तृवाच्यमा रहेछ भने चाहिँ सकर्मक क्रिया रहेछ भने कर्मवाच्यमा है, अकर्मक क्रिया रहेछ भने भाववाच्यमा, दुवैमा त जाँदैन नि। कुरो बुझ्नुभयो नि? दुवैमा जाँदैन। यदि कर्तृवाच्य सकर्मक रहेछ भने कर्मवाच्यमा जान्छ, अकर्मक कर्तृवाच्य रहेछ भने भाववाच्यमा जान्छ। त्यसरी बुझ्नु पर्यो। यहाँनिर राम पाठ पढ्छ, यो कुन वाच्य छ? राम पाठ पढ्छ कुन वाच्य छ?
भन्दा यो सकर्मक क्रिया भएको कर्तृवाच्य छ। भनेपछि अब यो चाहिँ कहाँ जाने भयो भन्दा यो कर्मवाच्यमा जान्छ। यसरी सकर्मक कर्तृवाच्य कर्ममा जान्छ। अब यहाँ राम सुत्छ भन्यो, यो अकर्मक कर्तृवाच्य भयो, यो अकर्मक कर्तृवाच्य चाहिँ भाववाच्यमा जान्छ। अकर्मक कर्तृवाच्य भाववाच्यमा जान्छ, सकर्मक कर्तृवाच्य कर्मवाच्यमा जान्छ। कर्मवाच्यबाट भावमा र भावबाट कर्मवाच्यमा सामान्यतया जाँदैन। त्यसो भए राम खाना खान्छको भाववाच्य बन्दैन। एकदम गुन्जन ठाकुरजी, राम खाना खान्छको भाववाच्य बन्दैन, राम सुत्छको कर्मवाच्य बन्दैन, राम सुत्छको कर्मवाच्य बन्दैन। यो त्रिभुज बुझ्नुभयो? यो त्रिभुज हो। यति कुरा आज हामीले गर्यौं। अब भोलि यो नियमको कुरा गरेर वाच्य परिवर्तन गर्छौँ हामी। नियमको कुरा गरेर वाच्य परिवर्तनको कुरा गर्छौँ है त। ल, अब यो भएपछि, अब नियम भएपछि सबै बन्छ है। यो नियम हेर्नु पर्यो यसपछि, त्यहाँपछि सबै बन्छ। पहिले चाहिँ तपाईँले वाच्य चिन्नुपर्छ है, कुनमा छ कुनमा छ भन्ने कुरा। अब यो यहाँ मैले तिनवटा वाच्य भने कुनमा जान्छ भन्ने बेलामा कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य तिनवटा हुन्छन्। यदि कर्तृवाच्यमा सकर्मक क्रिया छ भने कर्मवाच्यमा जान्छ है। यदि कर्तृवाच्यमा अकर्मक क्रिया छ भने भाववाच्यमा जान्छ। भाववाच्यमा छ भने कर्ममा जाँदैन र कर्ममा छ भने भावमा जाँदैन। यो एरो काटेको छ नि यतै, यो एरो काटेको भनेको यिनीहरू दुईटा चाहिँ एक आपसमा तेर्सो परिवर्तन हुँदैनन् है। उक्ति पनि हेरौँला पर्सि, उक्ति पनि हेरौँला पर्सि, भोलि होइन पर्सि है। यसरी ल, तपाईँहरू सम्पूर्ण साथीहरूलाई शुभरात्रि। भोलि चाहिँ हामी यही वाच्यकै कुरा गर्छौँ, अनि पर्सि चाहिँ यति ढिलो पढेर कोर्स सकिन्छ र? यतिको ढिलो पढ्दा त जानिसक्नु भएको छैन साथीहरूले। यतिको ढिलो पढ्दा त के योभन्दा ढिलो पढे पनि सकिन्छ नि साथी, चिन्ता नगरौँ न है, चिन्ता गर्दै नगरौँ। तपाईँलाई पढ्दाखेरि बुझ्यो कि बुझेन त्यो मात्रै कुरा गरौँ। पढ्दा त ढिलै त हुन्छ, बुझ्नु त पर्यो। कि म अगाडि बढाइदिउँ त गुटुङटुङ? बढाइदिन्छु, बढाइदिन्छु। म त 5 दिनमा कोर्स सक्ने खालको पनि मान्छे हो कि है। तपाईँहरूको सबै यो कोर्स चाहिँ 5 दिनमा पनि सकिदिन्छु म। 6 महिना पनि यही पढाइरहन सक्छु। कुरो बुझ्नुभयो नि? 6 महिना यो तपाईँकै मात्रै कोर्स पनि पढाइदिन सक्छु, 5 दिनमा सकिदिन पनि सक्छु। यतिको चाहिँ चाहिन्छ तपाईँलाई, यतिको ठिक्क चाहिँ चाहिन्छ। ल साथीहरू, अब बाँकी कुराहरू हामी भोलि गरौँला। भोलि हामी वाच्य परिवर्तन गर्न सिक्छौँ है। बाँकी वाच्य परिवर्तन गर्नुपर्छ भोलि है। ल, thank you.